जय श्रीमन्नारायण श्रीमते रामानुजाय नमः। पुरुषोत्तम महिनाको प्रारम्भ साथै मण्डप तयारी, भगवानको पूजन आराधना, कलश तयारी, विधिपूर्वक कलश तयारी गरिसकेर भगवानको विराजमान गर्ने तयारी चल्दैछ र साथै हवनको पनि तयारी चल्दैछ। त्यसपछि नै हामी सबैजना भएर मण्डप पूजन आदि गर्ने तयारी गरिसकेर हामी गौसेवातर्फ गयौँ। गौसेवा शुभ कर्म, गौमाता त सधैँ पूजनीय वन्दनीय होइन, त्यसमध्ये अझै शुभ कर्म गर्नको निमित्त गौ पूजन त गर्नै पर्ने हुन्छ। र त्यसले गर्दाखेरि सबैजना भएर हामी विद्यार्थीसहित दासी स्वामीजी भएर गौ पूजन गरिसकेर हामी गर्दै गर्दै गौलाई माला लगाएर साथै मिष्टान्न फल खुवाएर तेल आदि पनि लगाएर हामी सेवा आराधना गर्दैछौँ। भगवानको कृपा असीम छ, कति हो कति कृपा छ। पुरुषोत्तम महिना भगवानको कृपाले गर्दा आज कार्य पनि सुरुवात राम्रोसँग भएको छ र साथै हामी सबैजना मिलेर गौ पूजन पनि गर्दैछौँ। गौ पूजनको तयारी गरिसकेर हामी धूप दीप नैवेद्य आदि भोग लगाइसकेर गौको अब आरती गर्नेछौँ। हेर्नु न, भगवानको कृपा कति असीम छ। जस्तो बालकहरू जस्ता सिधा छन्, जस्ता भोला छन्, उस्तै गौमाता पनि हुनुहुन्छ। कसैलाई हान्न ओर्न छैन। कति गौ रूप भगवानको रूप, कति आनन्दले सेवा आराधना गर्न दिनुहुन्छ। नित्य भगवानको सान्निध्यमा गएर उहाँले भगवानको मङ्गला गराउनुहुन्छ गौ। त्यस्तै गौको आज पूजन भएको हजुरहरूको समक्ष भिडियो ल्याउन पाएर अत्यन्तै खुसी भएकी छु। गौ परिक्रमा पनि गर्दैछौँ। गौ परिक्रमा गर्दाखेरि चाहिँ सारा तीर्थको परिक्रमा गरेको फल पाइन्छ अरे, आचार्यबाट सुनेको प्रसङ्ग हो। त्यसले गर्दाखेरि गौ पूजनीय, सबैकी आमा गौ आमा भन्ने कुरा, उहाँको दुधै पवित्र, उहाँको गोबर पवित्र, गौत पवित्र, हर कुरा पवित्रले गर्दा हामी जे कर्म गर्दा पनि पञ्चगव्य बनाएर पान गर्दछौँ। पञ्चगव्य पान गरिसकेपछि हर दोषहरू पनि निवारण हुन्छ, अशुद्धतालाई पनि शुद्धतामा परिणत हुन्छ र गौको सबै कुरा हामीहरूलाई जीवनमा प्रयोजन हुने वस्तु हुन्। यति मात्रै कहाँ हो र, सुतकबाट निवृत्ति हुनको लागि पनि हामीले पञ्चगव्य पाउनुपर्छ, जुठोबाट निवृत्ति हुन पनि हामीले पञ्चगव्य पाउनुपर्छ र गौको चाहिँ कति हो कति महिमा छ। त्यहाँपछि नै हामी अरण्य मन्थनतर्फ गयौँ। हेर्नुहोस् न, शास्त्रीय अनुसारले आचार्यले वर्णन गरे अनुसारले नै आज हामीहरूको रामानुज दिव्य सेवा आश्रममा अरण्य मन्थनको कार्यक्रम बन्दैछ। अरण्य मन्थनबाट प्रकट भएका अग्निलाई चाहिँ बालक अग्नि भनिँदो रहेछ। किन भन्नुहुन्छ भने अग्निका तीनवटा रूप हुन्छन् अरे। एक रूप बालक अग्नि, दोस्रो रूप सूर्यबाट प्रकट हुने अग्नि र तेस्रो रूप हामीहरूले आफै प्रज्वलित गरेको अग्नि। तेस्रो रूपलाई चाहिँ वृद्ध अग्नि भनिँदो रहेछ। र त्यसै गरी अरण्य मन्थन गर्दै गर्दै वेदको मन्त्र उच्चारण गरेर सबैजनाले बल लगाएर धेरै नै परिश्रम गर्नुपर्दो रहेछ। आचार्यहरूले गरेका, हामीहरूका शास्त्रले गरेका नियम कठिन पनि हुन्छन्, अरू सत्य पनि हुन्छन्। आजसम्म प्रत्यक्ष रूपमा अरण्य मन्थन गरेर अग्नि प्रकट भएको देखेका थिएनौँ भन्दै थियो हाम्रो विद्यार्थीहरू पनि, र दासीलाई पनि त्यस्तै खालको भएको थियो, मोबाइलमा मात्रै देखेको थियो। र एकदमै आज वेदको मन्त्रको ध्वनिबाट नै गर्दा गर्दै नै स्वामीजी सबै विद्यार्थी बटुबाट साथै गुरुवरहरूबाट नै अरण्य मन्थन गरेर अग्नि प्रकट भइसक्नुभयो। भन्नुहोस्, अग्नि देवताको जय हो, अग्नि भगवानको जय हो। लु हेर्नुहोला, अरण्य मन्थनबाट अग्नि प्रकट भएर यिनै अग्नि लगेर अघि अब हामी हवनमा प्रयोग गर्नेछौँ। अखण्ड हवन हुनेछ आजबाट, अखण्ड मतलब नित्य हवन हुनेछ र यिनै अग्निबाट नै हामी नित्य भगवानको हवन गर्नेछौँ। व्रत उपवास बसिरहेको समय छ, पुरुषोत्तम महिना पवित्र महिना छ र हवन पनि गर्नेछौँ। र यिनै अग्निबाट हामी महिना दिनसम्म जबसम्म हामीहरूको श्रीमद् भागवत ज्ञान महायज्ञको पूर्णाहुति हुँदैन तबसम्म यी अग्नि बलि नै रहनेछन्, अग्नि निम्ने छैनन् भन्ने सङ्कल्प लिएर आचार्यको सत्सङ्कल्पद्वारा आज कर्म प्रारम्भ भएको छ। भगवानको कृपा, आचार्य कृपा, साथै यो मठका मठाधीश स्वामीजी महाराजको पनि अनन्य भक्ति भावनाले गर्दाखेरि यी कर्महरू धेरै कठिन कर्म पनि सहज बन्न जान्छन् भन्दै जय श्रीमन्नारायण।